सञ्चारले ठुलो मात्रामा फैलाउनलाई, बढाउनलाई सहायता पुर्याउँछ भन्ने। अनि सञ्चारका चारवटा महत्त्वपूर्ण वेजहरू, हुनलाई त धेरै उपायहरू, धेरै माध्यमहरू सञ्चारका छन् भन्ने छन्, तर पनि चारवटा कुरालाई महत्त्वपूर्ण रूपमा हेरिन्छ। एउटा चाहिँ व्यक्तिगत सञ्चार, सेलिङ गर्दाखेरि, यो व्यवसायलाई बेच्दाखेरि, बिक्री गर्दा, फैलाउँदा व्यक्तिगत रूपमा गरिने कुराकानीले, कम्युनिकेसनले, सञ्चारले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने। अर्को चाहिँ एउटा मास एडभर्टाइजमेन्ट भन्छ। यो एडभर्टाइजमेन्ट, मास एडभर्टाइजमेन्टमा चाहिँ तपाईँको कस्तो हुन्छ भने यो प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडिया हुन्छ। अनि प्रिन्ट मिडिया भनेको छापा भयो, इलेक्ट्रोनिक भनेको विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट विज्ञापन गर्ने, व्यवसायहरूलाई बढाउनको लागि विज्ञापन गर्ने कुरा हो। अर्को चाहिँ तपाईँले एउटा सोरुम खोलेर, नयाँ व्यक्तिहरूलाई पनि सोरुम खोलेर राम्रोसँग हाम्रा उत्पादनहरू यी हुन्, हामीले यो यो कुराहरू उत्पादन गर्छौँ, यो यो कुराहरूको फाइदा यो छ, तपाईँ यो सामग्री लानु भने यसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर सोरुमबाट गर्नुहुन्छ भने, अर्को चाहिँ एउटा व्यक्तिगत सम्बन्धबाट, व्यक्तिगत एउटा इन्डिभिजुअल सम्बन्धबाट पनि सञ्चार गरेर तपाईँको व्यवसायलाई प्रवर्धन गर्न, बढाउन, फैलाउन सक्नुहुन्छ भन्ने यसको मान्यता हो। अब तपाईँको विचारमा मैले एउटा छोटो प्रश्न गर्न खोजेको छु, तपाईँको विचारमा सञ्चार किन महत्त्व होला त? यी कुराहरू हुँदा हुँदै पनि केही कुराहरू भन्न सक्नुहुन्छ? एउटा क्वेसन छ त्यहाँ, why do we communicate अथवा what is the importance of communication? सञ्चारको महत्त्व के छ? व्यवसायमा सञ्चारले के भूमिका खेल्छ? बिजनेस गर्दा हाम्रो कम्युनिकेसनको रोल के हुन्छ भन्ने कुरा तपाईँहरूले भन्न सक्नुहुन्छ हाम्रा प्रिय साथीहरूले?
कम्युनिकेसनले अब एडभर्टाइज हुन्छ,
यसले चाहिँ विज्ञापन हुन्छ। तपाईँको कुरालाई मैले यहाँनिर लेखेँ, एडभर्टाइज। हजुर, अरू कसैले भन्नुहुन्छ?
कम्युनिकेसनले गर्दाखेरि सामान बिक्री हुन्छ,
सामान्य सेलिङ बढ्छ, सेलिङ हुन्छ। अरू के हुन्छ?
सम्बन्ध स्थापित हुन्छ,
रिलेसनसिप बढ्छ,
फेमस पनि हुन्छ।
फेमस हुन्छ,
कम्पनीलाई स्थापित गराउन सकिन्छ,
इस्टाब्लिस गर्न सकिन्छ। अब यो सबै कुराहरू सञ्चारका फाइदाहरू हुन्, यति मात्रै छैनन्, अरू धेरै छन्, तर यी कुराहरूले गर्दा सञ्चारलाई सहायता पुग्छ भन्ने हो।
ए टाइम पनि पो राख्नुपर्ने होला है। हुन्छ, हाम्रो टाइम धेरै जाँदैन हुन्छ क्या।
अब अर्को चाहिँ हामीले प्रभावकारी ढङ्गले सञ्चार गर्न सकेनौँ भने हाम्रो व्यवसायलाई के हुन्छ त? हाम्रो व्यवसायमा के घाटा हुन्छ, के हानि हुन्छ? हाम्रो प्रभावकारी ढङ्गको सञ्चारले सञ्चार गर्दाखेरि यो यो कुरा फाइदा हुन्छ भन्ने त भयो, तर सञ्चार प्रभावकारी रूपमा हुन सकेन भने के हुन्छ त भन्ने कुरा पनि हामी हेर्न सक्छौँ। जस्तै तपाईँ कहाँ एउटा कस्टमर आयो, उसँग तपाईँले राम्रो डिलिङ गर्न सक्नु भएन, बुझाउन सक्नु भएन भने उसले के फिलिङ गरेर जान्छ, उसको बुझाइ के हुन्छ तपाईँको उद्यमप्रति, तपाईँको बिजनेसप्रति, तपाईँको प्रोडक्सनप्रति, तपाईँले उत्पादन गरेका सामानहरूप्रति। त्यस कारणले तपाईँहरूले भन्नुहोस् त, तपाईँको सञ्चार चाहिँ प्रभावकारी भएन भने के हुनसक्छ?
जति सेल्स हुनुपर्ने हुँदैन।
सेलिङ कम हुन्छ, लो सेलिङ भनौँ, हजुर लो सेलिङ हुन्छ। अरू के हुन्छ?
अघि त्यहाँनिर हामीले जे जे हुन्छ भनेको त्यो सबै हुँदैन।
त्यसको ठिक विपरीत हुन्छ, होइन? त्यस कारणले तपाईँको बिजनेसमा चाहिँ लस हुन्छ, अब ओभरअल हेर्दाखेरि व्यवसायमा चाहिँ लस हुन्छ भनेर बुझ्यो। अब छोटकरीमा हेर्दाखेरि मैले समयको सदुपयोग गर्दै तपाईँले प्रभावकारी रूपमा व्यवसाय गर्ने हो भने, बिजनेसको भोल्युमलाई बढाउने हो भने, व्यवसायलाई माथि लैजाने हो भने तपाईँले मानिसहरूसँग, व्यक्तिहरूसँग, मासमा, व्यक्तिगत रूपमा कस्टमरहरूसँग प्रभावकारी असल सञ्चार गर्नुपर्छ भन्ने यसको मान्यता हो। बुझ्नुभयो यहाँहरूले? बुझ्नुभयो। धेरै धन्यवाद। हवस्, thank you very much.